रमाइलो यात्रा गरेर आउनुभयो नि त?
बडा एकदम अविस्मरणीय र सुखद यात्रा रह्यो हजुर।
आफ्नो जन्मस्थानको यात्रा हो। कस्तो लाग्यो, कस्तो भयो?
यो शब्दमा वर्णन गर्न गाह्रो छ। म यो सहरको व्यस्तता, यो भिडभाडबाट आफूलाई थकित पाउँदाखेरि म मेरो आफ्नो जन्मस्थान गाउँलाई सम्झन्छु र गाउँ जान रमाउँछु। र म वर्षको एकाध वर्षमा एकपटक जान्छु। म मात्रै जान्न, म मेरो छोरालाई लिएर पनि जान्छु र त्यसका पछाडि मेरा केही सर्टेन उद्देश्यहरू छन्। म गाउँसँगको सम्बन्धलाई ताजा राख्न चाहन्छु, जीवन्त राख्न चाहन्छु, किनकि गाउँले मलाई जीवनको आधार दिएको, मेरो पहिचान दिएको, मेरो शिक्षाको आधार त्यहीँबाट तय भएको छ। मैले संस्कार त्यहीँ सिकेँ। मेरा आफन्त नातागोताहरूको सम्बन्धलाई म अत्यन्त महत्त्व दिन्छु र त्यो मेरो महत्त्वलाई मैले मेरो छोरालाई पनि त्यो कुराको बोध गराउनुपर्छ र मेरो छोराले पनि मेरो गाउँको सभ्यता, संस्कार, संस्कृति, पहिचान र मेरो नातागोतासँग उसको निकटता चाहिँ आत्मीयता त्यस्तै हुनुपर्छ र मैले उसलाई चाहिँ पहिचान गर्ने अवसर दिनुपर्छ भन्ने हिसाबले म त गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, त्यसैले मलाई गाउँ बाबु त त्यहाँ जन्मेको होइन, त्यसले गर्दा म मेरो छोरा छोरीलाई पनि मौका मिलेको लिएर जान्छु र मेरो आफ्नो विरासत, मेरो आफ्नो जन्मेको ठाउँ, मैले बाल्यकालमा खेलेको आँगन, म हिँडेको बाटो, म बसेको चौतारी, म घरको मैरोमा सुतेको ठाउँ देखाउँदाखेरि बच्चा बच्चीलाई पनि एक किसिमको सुखानुभूति हुन्छ र त्यो गाउँसँगको सम्बन्ध चाहिँ मसँगबाट मात्रै नसकियोस्, मेरो छोरामा पनि त्यो सरोस्, पुस्तान्तरण पनि होस् र मेरो पुस्तासँग गाउँको सम्बन्ध चाहिँ हस्तान्तरण पनि होस् भन्ने उद्देश्यले म वर्षेनी जान्छु र यो यात्रा मलाई असाध्यै धेरै सुखद लाग्छ।
छोरा त होइन क्यारे, होइन, गाउँमा जन्मे होइन। आफ्नो विरासत देखाउने। हामीलाई त सामान्यतया हामीलाई त के जसलाई पनि होइन, आफू जन्मेको ठाउँ, आफू हुर्किएको ठाउँसँगको आत्मीयताबाट त कोही पनि छुट्न सक्दैन नि होइन। हजुरसँग छोरा पनि यात्रा गर्नुभएको थियो उता होइन त, उसको अनुभूति कस्तो रह्यो त? उसले केही सेयर गर्यो त हजुरलाई?
हजुर, ऊ अझ मभन्दा पनि बढी अलि रमाएको महसुस गर्छ। किन भन्दा मेरो बाल्यकाल, मैले खेलेको ठाउँ, म हुर्किएको ठाउँ, मेरा आफन्त नातागोता इष्टमित्र, मैले मान्नुपर्ने मान्छे, मैले माया गर्नुपर्ने मान्छेलाई चिनाउँदाखेरि जुन नाताको हस्तान्तरण हुन्छ र मेरो गाउँमा ठाउँमा भएका धार्मिक स्थानहरू, मठ मन्दिरहरू, बाटोघाटोहरू, चौतारीहरू, खेत खलिहानहरू आफ्नो बारेमा चाहिँ बच्चालाई बताउँदाखेरि उसले जुन कुराको सिकेको महसुस गर्छ, गाउँ आफैमा पनि एउटा विश्वविद्यालय हो जस्तो लाग्छ।
अझै है?
हाम्रो सम्झनाको सङ्ग्रहालय हो। त्यहाँ हाम्रा यादहरू थुप्रै गाँसिएका छन्। बाटोमा हिँड्दाका दौतरीहरू, चौतारीमा बस्दाका साथीहरू, पानी धारामा पानी भर्दाका दौतरीहरू, स्कुलका बालसखा साथीहरू, ती सबैसँगको यादलाई चाहिँ पुनर्ताजगी गर्दाखेरि आफूलाई फेरि एकपटक बाल्यकालमै लगेको महसुस हुन्छ। तर मलाई अहिले के लाग्छ भने मैले हजुरलाई एउटा सेयर गर्छु। अब ती सबै कुरा त एकछिन अनुभूतिका कुरा भए, भावनात्मक कुराहरू भए, त्योभन्दा ठुलो कुरा के छ भन्दा गाउँलाई आफ्नो एउटा नलेज ट्रान्सफर गर्ने अवसर पनि मिल्छ। अब अहिले गाउँमा गएर मैले सहरमा सिकेका कुराहरू, गाउँले यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भन्ने केही आफ्नो अनुयायीहरूलाई बताउनु पाएपछि, जस्तो अहिलेको पछिल्लो पुस्तालाई बालविवाहको बारेमा जनचेतना जगाउने, लागुऔषध दुर्व्यसनका बारेमा एउटा सावधान गराउने, साइबर लको बारेमा जानकारी गराउने, सहर र गाउँको बिचको बढ्दै गएको दूरीलाई कम गर्ने, पछिल्लो समय प्रविधिको प्रयोगमा देखेका विकृतिहरूको बारेमा सचेत गर्ने, कानुनका कुरा के छन्, न्यायका कुरा के छन्, जीवन जिउने कलाहरू के हुन सक्छन्, आफूले सङ्घर्षका क्रममा पार गरेका यात्राका चुनौतीहरू के के छन्, त्यो पछिल्लो पुस्तालाई सेयर गरेपछि उनीहरूले आफूलाई प्रेरणाको रूपमा, आदर्शको रूपमा लिइरहेका हुन्छन् र त्यो कुराले उनीहरूलाई चाहिँ बडा ठुलो आत्मबल प्रदान गरेको जस्तो लाग्छ। त्यसैले गर्दा मान्छेले गरे सबै सम्भव छ। म पनि यही पाखामा हुर्किएको हुँ, यही पाखामा घाँस काटेको हुँ, यही बाटोमा हिँडेको हुँ, मैले पढेको विद्यालय पनि यही हो। आज म धेरै ठुलो उपलब्धि गरेँ त भन्दिनँ, म जहाँ पुगेको छु त्यो कुनै कसैले गर्न सकेको काम हो त मलाई भन्दिनँ, तर मेरो ठाउँबाट म जहाँसम्म आइपुगेँ त्यो पनि सामान्य थिएन, साधारण थिएन। यो पनि कठिन यात्रा आफ्नै प्रयासले चाहिँ सम्भव हुन्छ। त्यसैले तपाईँहरूले पनि यो कुरालाई चाहिँ प्रेरणाको रूपमा लिनुपर्छ भनियो भने अबको युवा पुस्ताले पनि हामीलाई त्यो रूपमा चाहिँ ग्रहण गर्छ जस्तो लाग्छ। त्यो सिकाउनु मेरो कर्तव्य हो जस्तो मलाई लाग्छ। र म गाउँ जाँदा केवल घुम्दिनँ मात्रै, म केवल आफू मात्रै रमाउँदिनँ, मनोरञ्जनका कुरा मात्रै गर्दिनँ, मैले जानेका कुरा गाउँका भाइ बहिनीहरूसँग म सेयर पनि गर्छु।
आफूले जानेको कुरा हस्तान्तरण गर्ने राम्रो कुरा होइन यो चाहिँ। अब हुन त हजुरको एक दुई वर्षमा जाने क्रम त जारी नै रहेछ होइन।
म एकाध वर्षमा पुग्छु, नियमित मेरो जस्तो नै छ।
त्यो इन टोटालिटीमा हेर्ने बेलामा हामी क्याम्पस पढ्दाखेरि, हामी स्कुल पढ्दाखेरिको दिन र आजसम्म त धेरै समय ग्याप भइसक्यो होइन। यो सरस्वती हेर्दाखेरि कति परिवर्तन छ गाउँमा, कति तुलना गर्न सकिन्छ के छ त्यस्तो?
धेरै ठुलो। अब त्यो गाउँको, अहिलेको गाउँको अवस्थाले सहरका न्यूनतम सुविधाहरूलाई पनि बिर्साउँछ हजुरको। सहरमा बरु धेरै कुराको सुविधा त छ, तर सहरको सुविधासँग केही असुविधा र असहजता पनि छन्, अभाव पनि छ, अस्वस्थ खालको प्रतिस्पर्धा छ, बेचैनी छ मान्छेमा। बिहान उठेदेखि बेलुका नसुत्दासम्म मान्छेको दिनचर्या यति धेरै दौडधुपका साथ बित्छ कि मान्छे बेचैनी छ, तनावमा देखिन्छ।
भन्नाले अहिले गाउँमा पनि हाम्रो सामान्य सुविधाहरू, के अरे यो यातायातको सुविधा होइन, खानेपानीका सुविधाहरू लगायतका सुविधाहरू, जस्तो पहिला हाम्रो दाउरामा के अरे सामान्य प्रयोग हुन्थ्यो, अहिले ग्यास गाउँ गाउँमा पुगेको छ होइन, इलेक्ट्रिसिटी पुगेको छ होइन।
तर गाउँमा अहिले एकदमै अब ठिक हजुरले भनेको जस्तो विकाससँग तुलना गर्ने हो भने गाउँमा पर्याप्त विकासहरू भएको छ। अहिले रोड कनेक्टिभिटी जोडिया छ, हामीसँग इन्टरनेटको सुविधा छ, बत्तीको सुविधा छ, विद्यालयहरू खुलेका छन्।
त्यो त अहिले भन्नुहोस् न, अब अहिले पनि गाउँमा बस्ने मान्छेहरूमा हामी गाउँमा बसिरहेका छौँ होइन, अब त्यो किसिमको फिलिङ हुन्छ नि, अथवा तिनीहरूको गुनासो हुन्छ नि, अब यहाँ जो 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 सक्छन्, जो जो पढे लेखेका छन् अनि उनीहरू चाहिँ गाउँ छोडेर जान्छन् भन्ने एउटा किसिमको विचार हुन्छ नि त।
अब हजुरले भने एउटा गुनासो चाहिँ गाउँसँग छ। गाउँको गुनासो के छ भन्दा गाउँमा हुर्केका, गाउँबाट पढाइ लेखाइ आरम्भ गरेका र सहरमा गएर सुविधा भोगी भएकाहरू अहिले गाउँलाई बिर्सन थाले, गाउँसँगको सम्बन्ध तोड्न थाले, अझ सहरबाट पनि विदेशिन थाले र गाउँकै जस्तो र गाउँमा चाहिँ युवा पुस्ताको कमी देखिन थाल्यो। त्यसैले अब पढे लेखेपछि आफ्नै गाउँमा आइदिए हुन्थ्यो, आफ्नै गाउँलाई सेवा गरिदिए हुन्थ्यो भन्ने अपेक्षा एउटा गाउँको एउटा प्रौढ पुस्ताको छ, नभएको होइन, र त्यो केही हदसम्म आवश्यक पनि हो।
त्यो त एउटा यस्तो छ कि हजुरको अब मानव इतिहास हेर्ने हो भने अब माइग्रेसन भन्ने हुन्छ नि, माइग्रेसन त मानव विकास सँगसँगै यो माइग्रेसन जोडिँदो रहेछ।
सरी,
यो स्वाभाविक प्रक्रियाहरू पनि हो, सिक्ने प्रक्रियाहरू पनि हो, सिकाउने प्रक्रियाहरू पनि हो। अब यहाँले भन्नुभयो नि जस्तो अब हामी हुर्किने बेलामा गाउँको परिस्थितिका एउटा परिस्थितिहरू थियो, अहिले एउटा परिस्थिति छ र त्यस बेलामा गाउँ र समाजको बिचमा जुन किसिमको एउटा मनोवैज्ञानिक ऊ हुन्थ्यो नि होइन, गाउँ सहरको मान्छे गाउँको भन्ने थियो, त्यो चिज त अब त घट्नुपर्ने नि होइन।
एउटा मनोवैज्ञानिक दूरी थियो, मनोवैज्ञानिक दूरी थियो। अब
अब चाहे तिमी सहरमा बस चाहे गाउँमा बस, तर सहरमा बस्ने सुविधाहरू पनि गाउँमा पुगेपछि
अहिले गाउँको जीवनशैली पनि बदलिएको छ, आवागमनको सुविधा छ, अध्ययन अध्यापनको सुविधाहरू छ, प्रविधिको प्रयोग छ, हरेकको हात हातमा स्मार्टफोन छ, देश विदेशमा मान्छेको पहुँच बढेको छ। त्यसले गर्दा संसारसँग, साँघुरो संसारसँग कनेक्टिभिटीबाट जोडिएका छन्, ज्ञानको दायरा बढेको छ। अब पहिले जस्तो गाउँमा पुरातनपन्थी रूढिवादी कुराहरू छैन, त्यहाँ पनि चेतनाको विकास भएको छ। त्यसले गर्दा त्यहाँका मान्छेको जीवनस्तरमा पनि आर्थिक एउटा समुन्नतिको अवस्थातिर छ।
मलाई यो सामान्यतया के हजुरको यो क्याम्पस स्कुल पढ्ने बेला कस्तो लाग्थ्यो भने हाम्रो पढ्ने बेला त बोर्डिङको कुरा भन्थ्यो होइन, हामी साधारण स्कुलमा कति बोर्डिङमा ओहो यसले त कति जान्ने होला बोर्डिङमा पढेको छ भनेर यो किसिमको लघुताभास जस्तो फिल हुने चिजहरू हुन्थ्यो क्या होइन।
अङ्ग्रेजीमा हो त्यो मान्छेको, अङ्ग्रेजीमा पढाइ हुने स्कुललाई, अङ्ग्रेजी पढाउने शिक्षकलाई, अङ्ग्रेजी जान्ने विद्यार्थीलाई फरक खालको बुझाइ हुन्थ्यो। गाउँमा अहिले त्यो अब अहिले
त्यस्तो चिजहरू त घट्नुपर्ने, घट्या छ होला, घट्नुपर्ने हो, अथवा त्यति हुँदाहुँदै पनि एक किसिमको गुनासोहरू के होइन। अब त्यो गाउँबाट माइग्रेसन हुने स्वाभाविक कुराहरू भन्दा पनि अब त्यो कतिपय ठाउँमा त कस्तो देखिन्छ भन्दाखेरि नि त्यो कम्युनिकेसनै गर्न नचाहने होइन, अथवा ए गाउँमा आएको छ दुई दिन आएको छ अनि के के नै कुरा गर्छ भन्ने जस्तो किसिमको कुराहरू गर्ने। अब त्यो त्यो हुन त गाउँ व्यक्तिका आचरणसँग व्यक्तिका
त्यो असन्तुष्टि त रहन्छ, त्यो असन्तुष्टि त रहन्छ। किन रहन्छ भन्दा सहरमा बसेका मान्छेहरूसँग पनि, सहरसँग पनि गुनासो नभएको होइन, सहरसँगका पनि असन्तुष्टिहरू छन्।
व्यक्तिगत कुराहरू चाहिँ
सहरमा बसेका मान्छेहरूलाई सहर साँघुरो लागिरहेको छ र उनले विदेश ताकिरहेका छन्। अरू सम्पन्न विकसित देशतिरको बसाइसराईको कुराहरूलाई पनि प्राथमिकता दिएको पाइन्छ। रोजगारीको नाममा, घुम्ने नाममा, व्यवसायको नाममा मान्छेले आफू बसेको ठाउँलाई चाहिँ साँघुरो ठान्छ र असन्तुष्टि राख्छ। त्यस्तै निसन्देह गाउँका मान्छेमा पनि सहरप्रतिको मोह र आकर्षण नहुने कुरा त होइन, छ। तर पनि के छ भन्दा आवागमनको सुविधाले गर्दा सहरसँगको आवतजावत चाहिँ गाउँमा अब त्यति असहज छैन, कठिन छैन। चाहेको बेला आउन सक्छन्, चाहेको बेला जान सक्छन्। त्यसले गर्दा बरु एउटा के अप्ठ्यारो देखिन्छ, गाउँको जुन प्राकृतिक सुन्दरता थियो, जुन स्वच्छता थियो, अब पर्यावरणीय प्रदूषण त्यहाँ पनि पुगेछ विकास सँगसँगै।
मलाई एउटा गुनासो गर्न मन लाग्छ क्या, मलाई पनि आफ्नो गाउँमा जाने बेलामा होइन, अब जस्तो के अरे त्यहाँ के अरे यातायात पुग्यो, अरू सुविधाहरू पुग्यो, अब सहर गाउँ जान्छ क्या गाउँमा चाहिँ, जस्तो अब अनेक किसिमका सहरी खाना, सहरी उत्पादनहरू त्यो चिजहरू त्यहाँनिर पुग्छन्। तर त्यसको चाहिँ अर्को अर्को उपाय पनि हुन्थ्यो नि, जसरी हिजो खेतीपाती गरिआएका थिए परम्परागत रूपमा, आज हामी व्यावसायिक रूपमा खेतीपाती गर्नुपर्ने, आज हामी बजारसँग जोडिनुपर्ने होइन, त्यसले एउटा किसिमको नयाँ जागरण ल्याउनु पर्ने, नयाँ उत्साह ल्याउनु पर्ने होइन।
यसले हजुरले भनेको कुरालाई मैले राइटली पोइन्ट आउट गर्दाखेरि गाउँमा त्यो संस्कृति हराएछ। अब गाउँमा खेतबारीहरू धेरै बाँझा छन्, श्रम गर्ने संस्कृति हराएछ। अब हामी किनेर खाने संस्कारमा त्यहाँ गाउँ पनि पुगेछ। आफ्नो खेतबारीमा अब अर्ग्यानिक खाना उत्पादन हुने सम्भावना कम भएछ।
त्यो हजुरको उसमा त्यो यो रेमिटान्स भन्छ नि, यो विदेशमा काम गर्न जाने त्यहाँ पनि एकदमै धेरै चलन छ।
हो, एकदमै।
अब हरेक घर घरबाट विदेशतिर जाने परिवारको सङ्ख्यामा कोही न कोही भएकै छ। त्यसले गर्दा अब गाउँमा जुन एउटा आफ्नो एउटा खेतबारीमा काम गर्ने, श्रम गर्ने, उत्पादन गर्ने, आफ्नो परिवारलाई आफ्नो गाउँकै उत्पादनबाट निर्भर गर्ने थियो,
हिजो त हामी आफ्नो घर आफ्नै आफ्नै लागि उत्पादन गर्थ्यौँ, आज त बजारसँग जोडियो नि त हामी, होइन?
उत्पादन गर्थ्यौँ। आज हामी बजारसँग निर्भरता बढ्यो हो।
त्यसको लाभ लिन सकेका छैन हाम्रो गाउँहरूले।
बजारसँग निर्भरता बढ्दै जाँदाखेरि कृत्रिमताका कुराहरू बढी भए, हाम्रो स्वच्छताका कुरा, अर्ग्यानिक खानेकुराहरू कम भयो। अब गाउँको जीवनशैली पनि त्यो सेमी अर्बन एरिया जस्तो भयो कि न सहरको भइसक्यो न गाउँको जस्तै छ भने गाउँ गाउँ जस्तो रहेन, सहर सहर जस्तो भएन। गाउँ र सहरको बिचको ग्यापिङमा जुन जीवनशैलीको जीवन गाउँ बाँचिरहेको छ, त्यसले गर्दा केही न केही अलि अस्वाभाविक खालको परिवर्तन त देखिन्छ। त्यसले गर्दा अलिकति कहीँ गाउँको त फेरि मौलिकपन त गाउँको एउटा बेग्लै पहिचान हो नि।
मौलिकपन त हो एकदम।
गाउँका मेलाहरू छन्, पर्वहरू छन्, परिमोहको कुराहरू छ, एकअर्कासँग चाहिँ सहकार्य गर्ने कुराहरू छ, समन्वय गर्ने कुराहरू, सामाजिक सद्भावका कुराहरू छ।
सहकार्य, सामाजिकताको कुराहरू, होइन?
अब ती सबै कुरालाई यदि कति कति प्रतिस्पर्धी भएछ, गाउँमा पनि एउटा प्रतिस्पर्धा त हुन्छ नै, समाजमा नहुने कुरा छैन, तर त्यो प्रतिस्पर्धीसँग सहकार्य र समन्वयको वातावरण पनि कायम रहनुपर्छ।
त्यो त हुनै पर्यो नि।
त्यो कता कता कहीँ कति यान्त्रिकरण जस्तो भयो कि जस्तो पनि लाग्दो रहेछ। तथापि म मेरो गाउँसँग पूर्ण रूपले सन्तुष्ट छु। मेरो गाउँ चाहिँ अहिले पनि हार्दिकता बस्ने सबैका सम्बन्धहरू छन्, विकासले राम्रो फड्को मार्दैछ।
अब सम्भावनाको कुरा गरौँ न त, अब अगाडिका सम्भावनाहरू, होइन, केमा छ?
म गाउँको भविष्य उज्यालो देख्छु। गाउँका युवा पुस्ताहरू पनि एउटा रोजगारीमा छन्, व्यवसायमा छन्, अध्ययन अध्यापनमा छन्। गाउँको सामूहिक अब त्यो बाध्यता हो, त्यो बाध्यता हो।
भन्नाले रोजगारीको लागि सहर मात्र एक उपाय अथवा भनौँ न, होइन, विदेशमा चाहिँ उपाय के अरे एउटा बाध्यता भन्दा पनि हाम्रै गाउँका छ नि, गाउँमा परम्परागत उत्पादनहरू म फेरि दोहोऱ्याएँ।
गाउँमा अब
अनि गाउँ त बजारसँग जोडियो भने त होइन, हिजो जस्तो हामी एउटा गाई पाल्थ्यौँ, आज 10वटा गाई पाल्न सक्ने सम्भावना छ नि। हिजो एउटा एक दुईवटा बाख्रा पालिन्थ्यो, आज त सयौँ पाल्न सक्ने सम्भावनाहरू छन्, होइन? अरू उत्पादन गर्ने कुराहरू छन्, तरकारी उत्पादन गर्ने कुराहरू छन्, त्यसको त लाभ त लिनुपर्छ होला हाम्रो गाउँले, होइन, हिजोभन्दा।
हामी विश्वसँग जोडिँदै गर्दा विश्वका सिपहरू सिकेर गाउँमा व्यावसायिकता आउनुपर्ने हो। गाई पाल्दा पनि व्यावसायिक तरिकाले पाल्नुपर्ने हो, भैँसी पाल्दा पनि व्यावसायिक तरिकाले पाल्नुपर्ने हो।
तर केही त देखिन्छ, तर जति देखिनु पर्यो त्यति देखिँदैन, होइन?
खेती गर्दाखेरि पनि अलिकति उन्नत तरिकाका सिपयुक्त खेतीहरू गर्नुभयो। परम्परागत शैलीको भन्दा पनि अलिकति आधुनिक शैलीका र प्रविधि प्रयोग गरेर गर्ने कुराहरूले हिजो 4 जनाको परिवारलाई उत्पादन गर्न सक्ने परिवारले आज 40 जनालाई पाल्न सक्ने खालको उत्पादकत्व बढ्नुपर्ने हो। त्यो कुराका लागि अब श्रम गर्ने जनशक्ति त गाउँमा छैन नि त। अब यो वा त्यो बहानामा सहरतिर पस्यो, विदेशतिर गयो।
अनि एउटा लघुताभास जस्तो क्या, अब यो भाषा कस्तो हो कुनै शब्द, होइन, म गाउँमा बसेको छु भने लघुताभासबाट निक्लिन सक्ने एउटा वातावरण त निर्माण गर्न सक्ने ठाउँ त छ नि हाम्रो, होइन?
गर्व फिल गर्नुपर्छ। गाउँमा बसेको मान्छेले गाउँमा बस्न पाएकोमा गर्व फिल गर्नुपर्छ, होइन? अब त्यो लाग्छ हामीलाई, हामीले बुझाउनु पर्ने कुरा त्यो छ। तर त्यसका लागि के छ भन्दा गाउँमा बस्ने मान्छेले चाहिँ न्यूनतम आधारभूत स्वास्थ्य सेवा सहज तरिकाले पाउनु पर्यो, शिक्षामा सहज पहुँच हुनु पर्यो, अब उनको बजारसँगको सहज पहुँच हुनु पर्यो, उत्पादनले बजार पाउनु पर्यो, मान्छेको आर्थिक क्रय विक्रयको शक्तिलाई बढाउन सकियो भने न जीवन स्तरमा अलिकति समुन्नति आउने। त्यसका लागि त गाउँमा बसेको मान्छेले पनि त आर्थिक रूपमा सुधार त ल्याउनु त पाउनु पर्यो। त्यसका सम्भावनाका क्षेत्रहरू के हुन् भन्दा केही न केही सहरिया प्रवृत्ति जानुपर्छ। सहरिया सुविधा पुगे पनि गाउँको आफ्नो मौलिकपन हराउनु हुँदैन। गाउँ गाउँ जस्तै देखिनुपर्छ। गाउँसँग निर्दोषिता छ, त्यो निर्दोषिताको भावना चाहिँ आपसी असल छिमेकीपन छ। यहाँ अब एउटा गाउँमा केही पर्दा मर्दा पर्दा जन्ती मलामी हुँदाखेरिका चाहिँ गाउँका जुन एउटा सद्भाव र एउटा हार्दिकतापूर्ण सम्बन्धहरू छन् त्यो गाउँमा जीवित रहनुपर्छ।
होइन, हाम्रो पनि कर्तव्य सँगसँगै छ, होइन? हाम्रो भावना त सम्बन्ध त हाम्रो छँदैछ, त्यो बाहेकको सम्बन्धलाई पनि अटुट रूपमा अगाडि राख्ने।
त्योलाई हामीले जीवित राख्नुपर्छ। म त हजुरलाई हुन त अब हजुरको बारेमा मैले अब यो भन्न मिल्दैन, हजुरको फेरि आफ्नै किसिमको विशेषता छ।
हजुर त
हजुरको सल्यानसँगको निकटता सम्बन्धलाई प्रगाढता दिने क्रम पनि जारी नै होला।
राख्नुपर्छ भन्ने मान्यता छु। अब यो कति
यदि बिचमा टुटेको छ भने त्यसलाई फेरि जोडौँ भन्ने मेरो सुझाव छ।
होइन, टुट्न त टुटेको छैन, हाम्रो टुटेको छैन एकदम। हाम्रो परिचयदेखि लिएर सबै चिजहरू, म मात्र होइन, मेरो सबै परिवारको त्यस्तो छ गाउँसँग।
म कहिलेकाहीँ के लाग्छ भन्दा हजुरको गाउँका निरक्षरै भनौँ अनपढ एउटा प्रौढ पुस्ताका व्यक्तित्वहरूसँग भेटेर जीवनका गहनतम अहम सवालहरू सोधियो भने त्यसको सहज समाधान निक्लन्छ। हामी जुन कुरा यहाँ युनिभर्सिटीको प्रोफेसरसँग फिलोसफरसँग बसेर छलफलबाट निष्कर्ष निकाल्न सक्दैनौँ, त्यो गाउँको चौतारीमा भेटिने एउटा सामान्य किसानसँग समाधान।
एकदम यहाँसँग सहज छ। होइन, जीवन सहज छ भन्ने कुरा, सहज ढङ्गले बाँच्नुपर्छ भन्ने सिकाउँछ उसले चाहिँ गाउँले, होइन?
जीवन जिउने के हो, जीवनका प्रतिको सकारात्मक सोच के हो, श्रमले के दिन्छ, सकारात्मक सोचले के दिन्छ, अनि निर्भरताले के दिन्छ, आत्मनिर्भरताले के दिन्छ, स्वाभिमान के हो भन्ने कुरा त हामीले गाउँका ती मान्छेहरूसँगबाट बुझ्दाखेरि त एउटा त्यहाँ एकदम प्राकृतिकपनको ज्ञान आउँछ कि।
कृत्रिमता भन्दा
मलाई चाहिँ कहिलेकाहीँ केही दुविधाजनक कुराहरू म केही आफ्ना जानेका कुरा सिकाउन मात्रै होइन, आफ्ना केही दुविधाका कुरामा प्रश्न हुन पनि जान्छु। त्यो जुन एउटा बुढो पुस्ता छ, त्यो बुढो पुस्ताले बाबु यसो त गर्न हुन्न नि भनेको कुरा हामीले कलेजमा किताबमा नभेटेका ज्ञानका कुरा हामी त्यहाँ भेट्छौँ जस्तो लाग्छ।
अनुभवले जानेको।
त्यसले गर्दा गाउँसँग एउटा चाहिँ चेतनाको दियो अझै पनि छ। ती गाउँका अनुभवहरूसँग त्यो हामीले साक्षात्कार हुने मौका पायौँ भने जीवनलाई हामी उज्यालो बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ।
अब गाउँको आफ्नो सौन्दर्य होइन, विशेषताहरू पनि कायम रहोस् र हाम्रो सम्बन्ध पनि कायम रहोस् भन्ने कुरा
यो अटुट रहिरहनुपर्छ। हामी आवश्यकताले जहाँ बसौँ जहाँ रहौँ, तर गाउँसँगको एउटा सम्बन्धलाई चाहिँ सधैँ जीवित राख्नुपर्छ भन्ने मलाई लाग्दछ।
एकदम। ल, खुसी लाग्यो हजुरको सम्बन्ध चाहिँ कायम राख्नुपर्छ हजुर।
मैले यो यात्राको एउटा अनुभव हजुरसँग मैले सेयर गर्न पाएँ। यो बिचमा म नेपालगञ्ज गएँ, जाजरकोट, मेरो जन्मघर जाजरकोट गएँ, म डोल्पासम्म पनि पुगेँ, डोल्पाको विकटता पनि हेरेँ, डोल्पाको भूगोललाई पनि बुझेँ, डोल्पाको प्रसिद्ध धार्मिक तीर्थस्थल त्रिपुरा सुन्दरीको मन्दिरको दर्शन गर्ने सौभाग्य पनि मिल्यो।
ए अँ
यो सबै गर्दा हिमाली भेगको यात्रा, भेरी नदीको किनारको यात्रा,
यति सर्ट टाइममा यत्रो ठुलो यत्रो लामो यात्रा सम्भव बनाएको छ नि है।
होइन त, अब यातायातको सहज पहुँच भएको हुनाले अब गाडी पुग्छ आरामले, खाना बस्नको बाटोमा कुनै सुविधा छैन, सुरक्षाको कुनै चुनौती छैन, जहाँ जाँदा पनि गाउँको त्यो आत्मीयता पाइन्छ। त्यसले गर्दा यो यात्रा चाहिँ हजुरको अर्को कुरा म जाँदा हजुरलाई भन्छु, हामीले नेपाललाई चिन्ने हो भने नेपालको कर्णाली प्रदेशलाई चिन्न जरुरी छ।
यसको लाभ चाहिँ लिनुपर्छ अब गाउँले होइन।
किनभने कर्णाली प्रदेशका मौलिकताहरू, कर्णाली प्रदेशका विशेषताहरूलाई नबुझिकन हामीले नेपाललाई पूर्ण रूपमा बुझेको मानिँदैन।
ल एकदम
हजुर पनि कर्णाली क्षेत्रकै हो र कर्णालीका सल्यान बाहेकका अरू जिल्लाको पनि हजुरको यात्रा चाहिँ आगामी दिनमा बढोस् भन्ने म कामना
एकदम। ल, सहयात्रा पनि गर्नुपर्छ मिलाएर हजुर।
धन्यवाद।